मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 6।
कहाँ मरेको?
ए हेम्बे, धेरै नकुटे मोरा गोरुलाई।
कहाँ मरेको?
लु आइज खाजा खान। होइन मार्नै आँटिस कि के हो?
मरिहाल्यो नि काल गएर। अहिले ठहरै पारिदिन्छु म।
बाजी गोरुलाई त्यसरी बिच्काएर हुन्छ त? होइन के भएको छ आज यसलाई? ओ हेम्बे,
तँलाई भिरबाट मुन्टाउनु पर्छ। फुर्के फुर्के फर्के हो राइज, फर्के जुरे। ए तँलाई आज फर्के भनेको
होइन खाजा खान आइज भने सुनिनस्?
यो गर भ्याउन। जुरे हो र हो र हो बस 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 हो र बस। यसरी माने त तँलाई कसले कुट्छ?
हेर गोरु धकिरहेछ, शीतलतिर रोकेर माथिल्लो गराएको घाँस राख्दे।
ल ल,
स्कुलको भुराहरू पनि डाँडातिरबाट ओहिरिसके। कति छिटो दिन गइसकेछ आज।
आज सकिँदैन कि क्या? खले गरेर त साह्रै गाह्रो छ,
आ नभ्याए नभ्याओस्, ल बस खाजा खान।
खानै मन छैन।
होइन कहाँ जाने भन्छ?
ह्या जाने होइन के काका, खान मन छैन भने।
ए त्यसो भनेर कहाँ हुन्छ त, जति रुच्छ त्यति खा, भोकभोकै काम गर्नुहुन्न के?
कहिलेकाहीँ त साह्रो दुःख दिन्छ यो गोरुले पनि, मारु कि जस्तो झोक चल्छ।
जा हात धोएर आइज।
कहाँ जानु खोल्सातिर, यी यसैले धुन्छु।
यो त कुवाको पानी हो, बल्ल बल्ल लिएर आएको छु।
बुढा पुगिहाल्छ नि, नपुगे ल्याउँला, कुवा त्यहीँ तल छ, कहीँ भाग्दैन।
भाग्दैन भाग्दैन, ऊ घाँस खाइरहेछ।
ह्या मूल यहाँ भएर धेरै सजिलो भएको छ। यहाँ डाँडामा नि पानी लाग्ने भएको भए रोपो हरियो भइसक्थ्यो।
यसपटक मकै रोप्नु नि ढिला भयो। ला समात, तेरो त बरु ऊ मजाले उम्रिसकेछ।
उम्रेर के गर्नु काका, बाँदरले दसैँ मनाउँछन्,
बाँदर त्यो ज्यामाराटको त कुरै नगर, उसैको लागि खेती गर्दै जस्तै हो।
अरूको मकै चमारा निस्किँदै हुन्छ, आफ्नो जुङ्गा निस्केको मकै सेतै बनाएर सोत्तर पार्छन्।
पार्छ पार्छ।
अब साथमा एक्लै मकै चाँडै नरोपौँ न भने आमा मान्नुहुन्न। जुरे ह, यसले त मासु नै खाने भयो।
मासु कहाँ पाउनु अहिले मासु? मै ल्याएको छु। यो मैको बिर्को पनि कस्तो कसेर लगाइछ।
खै दिनुहोस् त यता,
अब यही खेत नभए हातमुख जोड्न पाइँदैन।
ल गिलास थाप्नु।
यो भट्टारे बनाएर पठाएन भने यो तेरो काकीले मकै भुटेर पठाइछ। त्यो अल्छी त हो नि साह्रै मापाकी। भरियो भरियो, अचार ऊ त्यहाँ छ, मलाई नि यही छेउमा राख्दे त।
हुन्छ, आलुको अचार र महीसँग पनि मकै मिठै हुन्छ नि काका।
खाए मकै नखाए भोकै, आफूलाई पेटमा पर्नै हुँदैन, गानो उफ्रेर मर्नुहुन्छ।
अब गाउँमा सजिलो छिटो यही हुन्छ।
दुलै त साह्रै सिपालु छिन्, खेताला पाहुना पाछा कसलाई के गर्नुपर्छ मजाले जाने कि। ल गिलास समात।
ए लौ जा,
ल के गरी समात?
कहिले काहीँ त यो हात पनि के हुन्छ कि।
ल ल भइगयो, छोडिदे, यहाँ छँदैछ त, बरु अलिक पातलो बनाइसे।
धन्न मही बनाउन चाहिँ भ्याउनु भएको छ
तेरी काकीले सबै दुध त कहाँ बेच्न दिन्छ र, मार्न खोज्छे। भैँसी पनि हिजो आज अलिक निउ खोज्न थालेछ, हरियो परियो नपाएर हो कि।
होला काका।
त्यही त, अस्ति 5 किलो जति पिना ल्याएको थिएँ, त्यसैको भर। कहिलेकाहीँ चामल भिजाएर तेरो काकीले नदेख्ने गरी दिन्छु। अनि तेरो ध्यान कहाँ छ, के हेरिरह त्यता?
केही होइन। साँच्ची तपाईँ आउँदा रामप्यारी घरमै थिइन् काका?
तेरी काकीसँग वनतिर गएको हो क्यारे?
आमा नि?
खै ढोका ढप्काइरहेको देखेको थिएँ, भाउजू त देखिनँ। बरु सानी छोरी खाटामा सुतिरहेको थिए, ठुली छोरी चाहिँ गोप्लेको छोरीसँग धारा खेलिरहेको थिए।
आमा माथिल्लो घरमा टपरी गाँस्न जाने कुरा थियो, जानुभयो कि भएन?
कसले के लगेन भन्छ?
यही होइन काका। ल काका म जोत्न गएँ, चाँडै सकेर जानुपर्छ, फेरि आमाले।
अनि मै पुग्यो तँलाई?
पुग्यो काका। ऊ त्यो हाम्रो ब्याट गराएको छेउमा हिँडेर आएको को हो?
कहाँ खै? ए के भयो यसलाई पनि, आफ्नै आमालाई पनि चिन्दैनस्?
आमा? हेत्तेरी के गर्ने होला।
यो मध्यनगरको बाटो जति एक्सपेन्ड गरे नि जाम घट्ने भएन।
बाटो बढाएर मात्र के गर्नु र सर? यहाँ गाडी किन्ने मान्छे घटेका छैनन्।
त्यो त हो। अनि तपाईँको पनि प्लान थियो, के भयो?
सर अब लास्ट मन्थ खर्च अलिक टाइट नै भयो। हेरौँ अब 4-5 महिनामा केही होला कि।
हेर्नुहोस् त्रिलोचनजी, म चाहिँ गाडी किन्नु भनेर रेकमेन्ड गर्न ए मर्छ कुन दिन कस्तो साइड चापेर ल्याएको
ल ल कसरी चलाएको यो जोत्नी भयो कुन चाहिँको पछाडि।
इडियट।
यो बाइकवालाहरू आँखै नहेरिकन चलाउँछन्, अलिकति छ्यास्स छोयो भने सबै दोष गाडीवालालाई।
सिस्टम नभएपछि यस्तै हो त्रिलोचनजी।
खै अब सिस्टम बनाउनेहरू गतिलो भए पो बन्थ्यो, सबै उस्तै हुन् सर।
देख्नुभयो, गाडी किनेर नि के फाइदा?
त्यो त सर
अनि त्रिलोचनजी, कस्तो चल्दैछ प्लानिङको कुरा?
गर्दैछु सर, सबै डिपार्टमेन्टको डिटेल आइसकेको छ, त्यसैले अलिकति टाइम लागिरहेको छ।
अर्गनाइजेसनको प्रोग्रेस राम्रै भइरहेछ नि?
ठिकै मात्र भन्नु पर्यो सर।
किन?
अब लास्ट इयरको क्राइसिसलाई ओभरकम गर्न त गाह्रै परिरहेको छ,
अँ त्यो त हो।
फेरि त्यसमाथि अहिलेको नयाँ रिक्रुटमेन्ट।
ए साँच्ची, नयाँ रिक्रुटमेन्टबाट याद दिलाउनु भयो, उपासनाजीको काम कस्तो हुँदैछ?
खै के भनौँ सर, म त
किन, एनी प्रब्लम?
कुराहरू क्याच गर्न अलिक कमजोर नै रहेछ।
त्यो त नयाँ भएर हुनसक्छ।
हुन त होला सर, तर अब यो फिल्डमा प्रोएक्टिभ पनि त हुनु पर्यो नि।
मलाई अझै पनि अर्गनाइजेसनलाई नबुझेर हो कि भन्ने लागिरहेछ। केही कन्फ्युजन भए गाइडेन्सको लागि मकहाँ जान भन्नु भएन?
त्यो त कन्टिन्युसली भनिरहेको छु सर। भेटवाल सरको भिजनले गर्दा हामी यहाँसम्म आएका छौँ, उहाँसँग सिक्नुपर्ने धेरै कुराहरू छन् भनेर स्ट्रिक्टली भनेको छु सर।
18 वर्ष भयो त्रिलोचनजी, संस्थालाई उठाउन के मात्र गरिएन।
मलाई सबै थाहा छ सर।
कहिले बोर्डको प्रेसर, कहिले स्टाफको किचकिच, कहिले मार्केटको त कहिले सप्लायर्सको।
सर त्यही भएर त अहिले बोर्डभन्दा पनि पावरफुल देखिनुहुन्छ।
मैले जस्तो यो अर्गनाइजेसनलाई कसैले बुझेको छैन त्रिलोचनजी, त्यही भएर अहिलेको यो अवस्था देखेर कहिलेकाहीँ चिन्ता लाग्छ।
यो त सर्ट टर्म हो नि सर। अब प्लान गरेको नयाँ प्रोजेक्ट पऱ्यो भने
त्यो नयाँ प्रोजेक्टको बारेमा सबैलाई भन्दै हिँड्नु भएको छ कि के हो?
कहाँ भन्नु सर, टप सिक्रेटमै राखेको छु। बरु अस्ति उपासनाजीले प्रपोजलको कभर पेज देखेर चासो देखाउनु भएको थियो।
यो नयाँ स्टाफलाई कन्ट्रोलमा चाहिँ राख्नुपर्छ है। अहिले कसैलाई केही नभन्नुहोस्, समय आएपछि मै भनौँला।
हस् सर।
ल, पानी पो छिटोन थाल्यो, छाता बोक्नुपर्छ तपाईँले?
छैन सर, म त अघिल्लो चोकमै ओर्लिनु पर्ला।
अनि सामान किन्न जान्छु भने होइन त अघि?
सामान अब भोलि सर।
किन, मौसमले च्यालेन्ज गर्यो कि के हो?
त्यस्तै हो सर, अब थकाइ मेटाउन औषधि त चाहियो नि। बरु सर पनि
के drinks? No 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 no, होइन होइन, आज नगरौँ।
धेरै भयो नि त सर। जक्सनमा सोध्न चाहिँ सरलाई सोधिरहेको हुन्छ नि।
ए हो, को को हुन्छन् अचेल?
हुन त पहिलेकै हुन् सर, एक दुईजना राइजिङ ब्याङ्कका फिमेल स्टाफहरू नि आउने गर्छ।
पिउनै?
कहाँ पिउने सर, सोसियल ड्रिङ्क भन्छन् उनीहरू त।
Social drink?
तर गफिन चाहिँ मस्तै गफिन्छ। एक दिन त मैले सरको पनि कुरा चुहाएको थिएँ।
के भन्नुभयो त्यस्तो?
ए हाम्रो जिएम सर हुनुहुन्छ, ट्यालेन्टेड, हार्ड वर्किङ, अनि गफमा पनि अति नै रमाइलो।
अनि
भेट्न ज्यादै खोजिरहेको
ए
थिएँ। के छ सर विचार, यसो जोइन गर्नुहुन्छ कि? मौसम पनि
ए होइन होइन त्रिलोचनजी, आज अलि मिल्दैन।
केही स्पेसल छ सर?
उही त आफ्नो डाक्टरको अपोइन्टमेन्ट छ।
ए म्याडमको?
अस्ति रिपोर्ट देखाएको थियो, आज फेरि बोलाएको छु,
त्यस्तो के देख्यो सर रिपोर्टमा?
पछि सेयर गरौँला।
आत्ता कति पनि।
होइन के भो रश्मि, औँला चुसेर बस्या छौ त?
ए काइँली आमा पो, हेर्नु न यो बत्तीले हात पोलेर।
लुज्जा, बेसरी पोल्यो के हो? त्यो कलशमा पानी छैन, त्यसमा चोप न त।
होइन होइन काइँली आमा, पानी जुठो भइहाल्छ नि, पिपलको बोटा अनि पानी चढाउनै बाँकी छ।
अल्छी, त्यही पानीको धारो छ त, गएर फेरि भर्दा भइहाल्छ क्यारे।
होस् होस् काइँली आमा, त्यति धेरै पोल्या छैन, यही पानीले अलिकति पखाल्छु। अनि तपाईँले पूजा सक्नु हो?
अँ सके, तिमीले त टन्नै बत्ती ल्याएछौ त।
लाखबत्ती नै बाल्न लाया हो कि के हो?
लाखबत्ती नै त होइन काइली आमा, बत्ती पनि थियो, फेरि भाकल पनि गरेकी थिएँ।
ए, के को भाकल हो क्यारे? कि छोरा पाउन भाकल हो?
छ्या काइली आमा पनि होइन, उहाँ आएको दिन गाडी पल्टेको समाचार आयो, केही नहोस् भनेर भाकल गरेकी थिएँ।
त्यही त है, त्यो दुर्घटनामा 3 जना त्यही मरे रे, अनि घाइते त झन् कति कति। धन्न यताको कोही परेन।
हो नि,
अनि खै त अशोक चाहिँ आएन त?
जाउँ भनेर उठाएको, उठ्नै उठ्नु भएन, जाऊ तिमी भन्नुभयो।
ए, अनि त्यो छेउको मोबाइल तिम्रै हो नि?
हजुर हो,
अशोकले उतैबाट ल्याइदिएको?
हजुर।
ओहो, कत्रो ठुलो हो। खैदियो त, हेरौँ हेरौँ।
ए लिनु काइली आमा,
ए, हल्कै रहेछ त। बुढाबुढीको फोटा पनि हाल्न भ्याइसकेछौ।
उहाँले नै राखिदिनु भएको।
महँगो पर्यो होला है। अनि यहाँ छेउमा त फोका फोका जस्तो छ त, यस्तै हो?
ए त्यो होइन होइन, अस्ति बगर खोलामा लुगा धुन गएको थिएँ, पानीमा परेर धन्न बिग्रेन।
बाहिरबाट ल्याएको सामान बलियो हुन्छ भन्थेन के अरे? ल बत्ती बालिसक न त, अनि सँगै फर्काउँला।
हुन्छ नि काइली आमा, यति यहाँ बाल्छु, अरू त भैरव थानमा बाल्नलाई हो।
मैले पनि नाति होस् भनेर लाखबत्ती बाल्ने भाकल गरेको छु गर्न त। अब बत्ती नै पुग्या हो होइन। तिम्रो सासू चन्द्रकलालाई भनेको थिएँ,
आमाले भन्नु त भन्नुभएको थियो, तर खै काट्नु भएको छ जस्तो लागिरहेको छैन मलाई त।
झन् अलि चाँडै है भनेको थिएँ भन्न त। अस्ति सोद्धा नि हुन्छ मात्रै भनिन्।
उहाँ आएपछि बत्ती काट्नु भएको छैन आमाले, ढाड दुखाइ दुखाइ केलाई दुःख गर्नु परेको छ र, यो जाबो बत्ती बेचेर कति नै पैसा आउँछ र आमा भनेर गाली गर्दै हुनुहुन्थ्यो, त्यही भएर हो कि।
ए, म त उनकै भर परेको थिएँ, अरूलाई भन्न नि कसलाई भन्नु? आफूलाई पनि बत्ती काट्न भनेपछि मरे जाँगर चल्दैन।
त्यही पनि तपाईँलाई त तरकारी बेच्दै हिँड्दा फुर्सद नै हुँदैन नि, बरु अलिकति त बुहारीले नै काट्छिन् होला त।
के का गर्थे त्यो महाको अल्छीले, केही गर्न जाँगर लाउने भए पो।
काइली आमा पनि पहिले त मेरी बुहारी खुब जाँगरिली छे भन्दै हिँड्नु भएको थियो त।
पहिले त गरे जस्तै गर्थे, अहिले त झन् कछुवा जस्तो भएछ, केहीमा मन गर्दिन।
हुन त काइला बा आफै पनि जाँगरिला हुनुहुन्छ, त्यही भएर पनि सजिलो भयो होला।
त्यही त नहुने छ नि। नगर न, बुहारीले गरिहाल्छ नि भने नि सुने कान लाउँदैनन्। कति भन्नु, टेर्ने भए तिनका त के कुरा गर्थ्यौ?
अनि जीवन दाइ त आजकल घरतिर हुनुहुन्न कि के हो काइली आमा, देखिनुहुन्न त?
तिमीलाई अशोक आएपछि हाम्रा घरतिर आउने फुर्सद भए पो देख्थ्यौ त।
त्यस्तो त होइन काइली आमा, समीक्षाले कता जानु भएको छ भनेको थिइन्, त्यही भएर सोधेँ कि।
आइसक्या, मध्यनगरतिर गएको थियो। अब भन्या टेर्ने भए पो लुखुर लुखुर हिँड्छ। अब बाउ बन्ने भइसक्यो, कमाइ धमाइ केही छैन।
गर्नु होला नि बिस्तारै। भनेपछि अब तपाईँ पनि हजुरआमा बन्ने हुनुभयो के अरे?
अँ, अनि तिमीहरूको चाहिँ सुरसार भएको छैन कि भइसक्यो?
छे काइली आमा पनि।
ल कस्तो छि हो, हेर जाने कुरा भन्ने बानी छ आफ्नो त। कोही रिसाओस् कि खुसाओस्, बिहा र बच्चा भनेको त बेलैमा गरेको राम्रो। तिमीहरूको बिहे भएको नि यत्तिका वर्ष भइसक्यो।
खै काइली आमा, उहाँलाई भन्न त भनेको हो, अहिले किन हतार यस्ता कुरा नगर भनेर उल्टै रिसाउनुहुन्छ
आफ्ना बुढालाई के गरेर हुन्छ फकाउन जान्नु पर्यो नि। यस्तै हो भनेपछि गाह्रो पर्ला है। विदेशमा बस्ने मान्छे भर हुन्न।
भनेको काइली आमा।
के थाहा, न उतै अर्कै सुर गरेछ।
तिमीमा म हामी मिलेर बसौँ न के छ र लानी, काँडा र फुलको आफ्नै कहानी, दुःख र सुख नै जीवन मानी, मुस्काउने म सुनखरी।
नमस्ते, म राजेश हमाल। तपाईलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईँको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईसँग भेट्न पनि मन छ। तपाईलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुहोस् 16600134567 मा। म तपाईँको टेलिफोनको प्रतीक्षामा छु। अर्को अङ्कमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।
मैसरी सुनखरी, मैसरी सुनखरी, नभए नि मेरा धनी फुल्छु मलाई भरी। मैसरी सुनखरी, मैसरी।